हामी एउटा स्टुडेन्ट एसोसिएसन 15 राङगाङ है, हामीले यहाँ एउटा प्रोग्राम अर्गनाइज गरेको थियौँ है। र प्रोग्रामको हाम्रो नाम चाहिँ छ है, हामीले बोलाइने चाहिँ छ Mental Health Awareness Program for Youth। र यो प्रोग्राम चाहिँ हामीले किन गर्न सोच्यौँ भने चाहिँ है, जस्तै ड्रग्स भयो, एडिक्सन भयो, कतिवटा कतिवटा कुरामा हामीले है नचाहेर पनि हामी अघि आउँदैछौँ। र हामी जस्तो युवाहरू चाहिँ अहिले जति पनि आज हामी यहाँ तपाईँहरू देख्नुहुँदैछ, सबै हामी एउटा स्टुडेन्ट संस्थाबाट हामी जोडेको मान्छेहरू है। र हामी जस्तो युवाहरूले चाहिँ गर्ने कर्तव्य के हो एउटा समाजमा? एउटा कन्स्ट्रक्टिभ सोसाइटी बनाउने के एउटा युवाको रेस्पोन्सिबिलिटी छैन? के एउटा कन्स्ट्रक्टिभ सोसाइटीमा युवाको कन्ट्रिब्युसन हुनु पर्दैन? र त्यही कन्ट्रिब्युसनको लागि चाहिँ आज हामी सबै यहाँ, हाम्रो यहाँनिर गेन केही छैन है। हामीले आफ्नो परिश्रम, हामीले आफ्नो पसिना, हामीले आफ्नो दुःख सबै लगाएर है, आउँदो भविष्य है, हाम्रो जति पनि नानीहरू छ, उनीहरूले चाहिँ यो कुरा नसिकोस् भनेर आज हामीले मेन्टल हेल्थ अवेरनेस प्रोग्राम गऱ्यौँ। र मेन्टल हेल्थ अवेरनेस प्रोग्रामै चाहिँ हामीले किन चुन्यौँ भने, यदि हामीले सुसाइडमा मात्रै गरेको भए एउटा स्पेसिफिक कुरा हुन्थ्यो, सुसाइडमा मात्रै गर्नु पर्थ्यो। यदि हामीले ड्रग्समा गरेको भए ड्रग्सलाई मात्रै गर्नु पर्थ्यो। र मेन्टल हेल्थमा गर्दा चाहिँ हामीले ड्रग्सलाई पनि हामीले छुन सक्यौँ है, त्यो टपिकलाई पनि छुन सक्यौँ, सुसाइडलाई पनि छुन सक्यौँ र धेरैवटा एडिक्सनलाई पनि हामीले छुन सक्यौँ। र यस्तो खालके प्रोग्राम है अझै हुनुपर्छ है, अझै भइरहोस् भन्ने एउटा मेसेज पनि दिन चाहन्छु है। आज हामी याङयाङको युवाहरू है, आज हामी याङयाङको युवाहरू, स्टुडेन्टहरू, विद्यार्थीहरू, आज हामी हाम्रो भाइ बहिनीहरूको लागि छौँ, हाम्रो समाजको लागि छौँ। र भोलिको दिनमा यही समाजमा तपाईँ पनि हुनुहुन्छ, यही समाजमा हामी पनि छौँ। र यो समाज तपाईँ हामी हुनुभन्दा अगाडि नै यो समाज थियो र तपाईँ हामी बितेर जाँदा पनि यो समाज रहिरहन्छ। यो समाजलाई एउटा कन्स्ट्रक्टिभ सोसाइटी बनाउनुमा हामी युवा एकीकृत भएको छौँ है, हामी साथ भएको छौँ, एउटा युनाइटेड भएको छौँ। र हाम्रो संस्था Student Association of 15 Ranggang Yangyang है, त्यसको म अध्यक्ष छु, प्रेसिडेन्ट छु है। र हामी साथ आज उपस्थित हुनुहुन्छ राम कटुवालज्यू, जो जोइन्ट सेक्रेटरी हुनुहुन्छ, ट्रेजरर हुनुहुन्छ प्रवेश खनालज्यू है, र गीता शर्मा हुनुहुन्छ हाम्रो जेनरल सेक्रेटरी, र युथ कोअर्डिनेटर हुनुहुन्छ अनमोल लिम्बू, र हामी साथ आज उपस्थित हुनुहुन्छ जेनिसा राई, पब्लिसिटी सेक्रेटरी। र हामीले आज यसरी प्रोग्राम गर्नुको जरुरत के थियो होला है? समाजमा जेसुकै होस्, अरे कसैले सुसाइड गर्छ भने त्यो उसको मर्जी हो भनेर है कतिले भन्छ होला है। कतिले त्यो खाँदैछ भने, कतिले कतिवटा नराम्रो सेवन गर्दैछ भने त्यो खाओस् न त, उसको मर्जी हो भनेर कतिले त्यसै टालिदिन्छ। र यसरी टाल्दा टाल्दा यो अहिले हाम्रो घरमा आइसक्यो है, यो हाम्रो समाजमा आइसक्यो, यो हाम्रो राज्यमा आइसक्यो। र यसलाई चाहिँ हामीले बन्द गर्नको लागि चाहिँ हाम्रो नानीहरूलाई, हाम्रो प्रोग्रामको एम यो मात्रै होइन कि जसले खाँदैछ उनीहरूले छोडोस्, त्यो मात्रै एम होइन। जसले खाएको छैन उसले नसिकोस्। जसरी भनिन्छ, "Prevention is better than cure" भनिन्छ है। र हामीले त्यो क्योर गरेको कि अब आउँदो भावी पिँढी, हाम्रो फ्युचरको जति पनि हाम्रो नानीहरू छ, हाम्रो युवाहरू छ है, हामी जस्तो युवाहरू जति पनि छ, उनीहरूले यो कुरा नसिकोस्। र आज है हाम्रो यो प्रोग्राममा हामीले अति नै आदरणीय डाक्टर सोनाम अङ्मु लासोक्पा, Senior Clinical Psychologist, Government of सिक्किमबाट हामीले उहाँलाई निम्ताएको थियौँ र उहाँ आइदिनु भयो है। र यसरी नै रिसोर्स पर्सनको क्रममा है मिस्टर केसी निमा, Member, State Health Authority, उहाँ पनि आज आइदिनु भएको थियो है। र यसरी नै अर्को रिसोर्स पर्सनको हामीले जब खाँचो पर्यो है, त्यतिखेर हामीले अति नै आदरणीय नरेश छेत्रीज्यू, General Secretary, Youth Wing, State लेभललाई नै हामीले यहाँ बोलाएको थियौँ। आज हामीले यो प्रोग्राम गऱ्यौँ है। र हामीले आज निम्ताएको है हाम्रो चिफ गेस्ट अति नै आदरणीय श्रीमती राजकुमारी थापा म्याडमज्यू, MLA 15 Ranggang Yangyang and Deputy Speaker Madam आज हाम्रो चिफ गेस्ट भइदिनु भएको थियो। हामीले यो संस्था 2024मा खोलेको र यो संस्थाको थ्रु है हामी युवाहरू एकीकृत भएर, युनाइटेड भएर हामीले अहिलेसम्म चारवटा प्रोग्राम हामीले गरिसक्यौँ हो। तर याङयाङमा जति पनि प्रोग्राम हुन्छ त्यसमा हाम्रो है संस्थाको थ्रुबाट भोलिन्टियर अलिकति भए पनि सघाउ हाम्रो संस्थाबाट गरि नै रहेको छौँ।
म चाहिँ रामकुमार छेत्री, जोइन्ट सेक्रेटरी 15 राङगाङ स्टुडेन्ट एसोसिएसनको। र आज हामी इन्टायर टिम यहाँ उपस्थित छौँ। आज हाम्रो प्रोग्राम गर्नुको मेन उद्देश्य के थियो भन्दाखेरि, हाम्रो शारीरिक स्वास्थ्य भएर मात्रै हुँदैन र हाम्रो मेन्टल हेल्थ पनि हाम्रो एकदम मजबुत हुनुपर्छ। शरीर जति मजबुत भए पनि केही हुनेवाला छैन र मेन्टल हामी एकदम वेल भयौँ भने मात्रै समाज, देशमा काम लाग्न सकिन्छ। त्यसको हितले हामीले आज माङ्जी स्कुलमा यो प्रोग्राम गरेको। र हामीले स्पेसल्ली स्टुडेन्टहरूलाई किन फोकस गऱ्यौँ भन्दाखेरि चाहिँ टिनेजमै हो दिमागमा फ्लक्चुएटहरू हुने र टिनेजमै हो धेरै कुरा गर्ने जोस जाँगर आउने र त्यसको हेतुले आज हामीले प्रोग्राम अर्गनाइज गरेको। हाम्रोमा चारवटा स्कुलले पार्टिसिपेट गर्नुभएको थियो। अप्पर लिङ्बू स्कुलले गर्नुभएको थियो र हाम्रो PMC Lingmu senior secondary स्कुलले गर्नुभएको थियो, नेहा स्कुलले गर्नुभएको थियो र हाम्रो लोवर तोक्दे स्कुलले गर्नुभएको थियो।